10 देखि 4 सम्म चल्छ। त्यस्तो अवस्थामा अनुगमन हुन सक्छ? त्यसो भएको हुनाले अनुगमनलाई 24 घन्टा कम्प्लेन, अब हामीले 1137 विभागको, तर अब त्यो पनि 10 4को मात्रै हो, त्योभन्दा पछाडि पनि रहँदैन। र त्यसपछि त भोलि पर्सि गरौँला भने त्यतिखेरसम्म बजार त सिद्धिसकेको हुन्छ। त्यसो भएको हुनाले 24 घन्टा सञ्चालन हुन सक्ने अहिले बजार अनुगमनको लागि चाहिँ प्रणालीलाई चाहिँ गरौँ। अर्को कुरा स्थानीय तहलाई चाहिँ प्रमोट गरौँ, स्थानीय अनुगमन समितिहरूलाई चाहिँ प्रभावकारी बनाउनु, उनीहरूलाई क्षमता विकास गर्ने, क्षमता यो साधन स्रोत सम्पन्न बनाऊ। र अर्को कुरा के छ भने तपाईँको यसको परीक्षण गर्ने हुन्छ नि हामीसँग भएको भन्नु। अहिले चाहिँ धेरै कुराहरू जस्तो भनौँ न, अब निर्माण सामग्रीहरूको गुणस्तर के छ हामी केही भन्नै सक्ने अवस्था छैन। र कस्मेटिकको कुरा गर्नु त्यसको परीक्षणै हुन सक्दैन। कस्मेटिकले मान्छेलाई यति ध्वस्त बनाउँदै गएको अवस्था छ, यसमा भएको लिडको मात्राहरूले गर्दा तपाईँ हाम्रो परिवारमा कत्रो ठुलो समस्या छ भनेको छैन। अहिले त सबै क्यान्सरको रोगी भएको अवस्था छ। र हाम्रो क्यान्सरको रोगी के भन्छ, हामीले लगाएको मेकअपको हालत के छ, हामीले बुझेर लगाएका छौँ, हामीले लगाएको लिपस्टिक के ठिक छ, दिनको कतिवटा बट्टा अहिलेसम्म प्रयोग गरेको लिपस्टिक कतिवटा बट्टा हामीले प्रयोग गऱ्यौँ, तर त्यो कहाँ गइरहेको छ भने तपाईँलाई थाहा छ, कसरी बन्छ भने थाहा छ? छैन, एक्ज्याक्टली छैन। त्यसो भएको हुनाले हरेक कुराको तपाईँको गुणस्तर चाहिन्छ। त्यसले गर्दा गुणस्तरको मापदण्ड पनि निर्धारण गर्ने हरेक कुराको। यदि गुणस्तर छैन भने अन्तर्राष्ट्रिय गुणस्तरलाई चाहिँ एसुरेन्स गरेको सामान मात्रै हामी कहाँ बेच्नु पर्यो, नभए देखासिकेका नाममा चाहिँ सुनेका नामका आधारमा चाहिँ नेपालमा बिक्री व्यापार गरेर दिनु भएन। हामी जसरी चलिरहेका थियौँ, हाम्रो परम्परागत रूपमा जसरी चलाएको थियौँ त्यसलाई पुरा स्थापित गर्नु पर्यो। त्यतातर्फ हामी गएनौँ भने हेर्नुहोस्, हामी देखासिकीकै नाममा लाग्यो भने चाहिँ हाम्रो स्वास्थ्य चाहिँ धन धरापमा भएको अवस्था लाग्छ। र नसर्ने रोगको प्रमुख कारण भनेको मलाई लाग्छ यो बजारको अस्वस्थ कारणले गर्दा हो भन्ने लाग्छ। र अब धेरै अब लामो छ, अब हरेक विषयमा हामीसँग स्टडी छ। अहिले हाम्रो मनोजजीले धेरै कुरा गर्नुभयो, हरेक विषयमा छ। देशलाई आत्मनिर्भर नबनाएसम्म एउटा कुरा मान्यज्यूसँग म निवेदन के गर्छु भने, देशलाई अत्यावश्यक वस्तु र सेवामा, अब म अरू अत्यावश्यक वस्तु र सेवा भन्छु कि म अरू विलासीका कुरा होइन, अत्यावश्यक वस्तु जसले हाम्रो दैनिकी जीवनमा आवश्यक पर्छ, यस्तो वस्तु र सेवामा चाहिँ हामी आत्मनिर्भर भन्न सकेनौँ भने हामी पराधीन हुन्छौँ र हाम्रो देश सार्वभौम सत्ता सम्पन्न छैन, हामी पराधीन छौँ भन्ने कुरा लेखेर राखेको हुन्छ। त्यसैले हाम्रो निर्दिष्ट नै हाम्रो अत्यावश्यक वस्तु र सेवामा आत्मनिर्भर हुनुपर्छ भन्ने हो। तर हामी चाहिँ अहिलेसम्म के गरेका छौँ, हाम्रा ग्यासको खाने चाहिँ लुकाएर राखेका छौँ। हामी चाहिँ तपाईँको ग्यासमा एग्रिमेन्ट गर्दैछौँ, अहिलेसम्म चिच्याएर बसेका छौँ, रुई गराइ गर्छौँ, यति बुलेट उति बुलेट कुरा गर्छौँ। के नेपालमा प्राप्त हुने तपाईँको पेट्रोलियम पदार्थको मूल्य सही छ त? हिजो हामीले भनौँ न अब 10 वर्ष अगाडि मात्रै हामी विचार गरौँ, नेपालको पेट्रोलियम पदार्थ सस्तो भएका कारणले त भारततर्फ चोरी पैठारी हुन्थ्यो, चोरी निर्यात हुन्थ्यो होइन, चोरी पैठारी हुन्थ्यो, उनीहरूले चोरेर लान्थे। र के भन्ने गरिन्छ भने नेपाल यहाँबाट गएको पेट्रोलियम पदार्थ उनीहरूले चोरी गरेर लाने भएको हुनाले मूल्य बढायो भनेर त्यतिखेरको सरकारको दावा थियो। अहिले सरकार के भन्छ भनेपछि हामी कहाँ चाहिँ तपाईँको त्यहाँबाट कम आएको हुनाले भनेर भन्छ। अहिले हेर्नुहोस् कति फरक छ, 900, अब यो 600, एउटा ग्यासको सिलिन्डरमा 633 रुपियाँ फरक छ। कल्पना गर्न सक्छौँ के कारणले यत्रो महँगो भयो? कुनै के भारतले दिएको अन्तर्राष्ट्रिय मूल्य बराबरै छ त? अन्तर्राष्ट्रिय मूल्यमा हामी यसो अध्ययनै गरेका छौँ त कसैले? कुनै हालतमा गरेका छैनौँ। म लेखेर दिन्छु, म भन्न सक्छु के भने हामी अन्तर्राष्ट्रिय बजारभन्दा निकै महँगो पेट्रोलियम पदार्थ हामीले भारतबाट किन्न बाध्य भएका छौँ र हाम्रो अर्को विकल्प पनि छैन। त्यसकारण अहिले हामी के भने भारतसँग जोरी खोल्न हामी सक्दैनौँ, हामी भित्रको कुरा छ। तर पेट्रोलियम अब यसको बिचमा चाहिँ ठ्याक्कै नयाँ सरकारले के गरिदियो भने तपाईँको विद्युतीय उसमा चाहिँ भ्याट लगाइदियो। यतातर्फ हाम्रो उसमा चाहिँ सुन, मैले 10 भन्नु खोजेँ, अब हाम्रो निकासको बाटो पनि छ नि त। पेट्रोलियम पदार्थमा खरबौँ रुपियाँ हामी घाटामा छौँ भने सचिवज्यूले भन्छ हाम्रो प्रोडक्सनलाई त हामी प्रमोट गर्ने कुरामा हामी किन, तर हामी कहाँ त चिनीको कहिले पनि अभाव भएको छैन, तर चिनीको मूल्य चाहिँ बढेको बढै छ। अब तपाईँ भन्नुहुन्छ साँचो अर्थमा भन्नुहुन्छ भने यो सबै चोरी आयात हुन्छ। सबै तपाईँको उद्योगहरू कहाँ छन्? कतिवटा 9-10वटा उद्योग छन्, त्यो सबै उद्योगहरू सीमाको बोर्डरको वरिपरि छन्, कोही यतापट्टि कोही छैनन्। त्यो सबै उताबाट चाहिँ रातारात आउँछ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सिडिओ मिल्छ, के कारणमा आउँछ, सबै जम्मा हुन्छ। नेपालमा चाहिँ तपाईँको आफ्नो ब्रान्डमा जान्छ। ल एउटा मात्रै अवलोकन गर्नु, एउटा उद्योगले कति प्रडक्ट गर्यो हेरौँ नि त। ल उसको मोरासिस हुन्छ, बिजुलीको चार्ज हुन्छ, त्यसपछि गएर यो लेबर चार्ज होला, कति पे गर्यो, कतिवटा कति उद्योग उसमा किसानबाट किन्यो, उसको बिक्री कति छ त्यो हेरौँ त। नेपालमा त्यो कृत्रिम अभाव सिर्जना गर्ने र सबै चोरी पैठारीमा निर्भर भएको कुरामा म निवेदन गर्छु, यसमा गम्भीर रूपमा जरुरी छ। अझै पनि अभाव हुने छैन, यिनीहरूले एक वर्षसम्म पुग्ने चिनी राखेर लुकाएर राखेको छ यिनीहरूसँग।
मूल्य बढ्छ। अब फेरि आज हिजो भर्खर भएको त कति भयो र तपाईँको 1-1.5 महिना भयो तपाईँको भारतले अलिकता उ गर्न खोजेको, तर मूल्य त 20 रुपियाँ बढिसक्यो दसैँसम्म। गत वर्ष हामीले धेरै प्रयास गर्दाखेरि मूल्य बढ्न दिएको अवस्था थिएन र अब त तपाईँको यो त 160-70 भन्दा माथि पुग्छ भन्ने कुरा हाम्रो अनुमान छ। चामलमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ। चामल पनि यो सबै भारतसँग हाम्रो नेगोसिएसनको पावर कम भएको कारणले एनसेन भन्ने एउटा चाहिँ प्राइभेट कम्पनीसँग हामीले किन्नुपर्ने अवस्था छ र उसँग चाहिँ हामी बार्गेनिङ गर्नै सक्दैनौँ। एनसेन भनेको नेपालको एउटा उसको कम्पनी, एउटा प्राइभेट कम्पनी हो, उसँग हामी नेगोसिएसन किन गर्न सक्दैनौँ? हामी खुला बजारमा किन्न पाउँदैनौँ? खुला बजारमा भारतीयमा ल्याउनु पर्छ, खुला बजारमा ल्याउने कुरामा हामी नेगोसिएसन सरकारले किन नगर्ने? त्यसो भने नेगोसिएसन गर्नलाई पनि समितिले त उ गर्न जरुरी छ भन्ने मेरो निवेदन गराएँ। अर्को म अन्तिममा के गर्छु, नेपाल आयल निगमसँग मैले के निवेदन गर्छु भने हिजो म पनि ग्यास नपाएर त्यहीँ गएँ, गइसकेपछि 2060 रुपियाँ लियो, त्यही हो सर, 2060 रुपियाँ लियो। 2060 मैले त्यहाँ लिइसकेपछि तपाईँको ढुवानी खर्च त तपाईँले त दिनुभयो, तपाईँले कहाँ हाल्नुभयो? ढुवानी खर्च कति छ तपाईँको? 40 रुपियाँ 50 रुपियाँ तपाईँको टेकु, तपाईँको ढुवानी खर्च तपाईँ त डिलर हो नि, डिलर त्यो हो नि, तपाईँले त कहाँ जानुपर्छ?
कहाँ थिएँ? टेकुमा? ग्यासकै डिलर।
म टिकाथली बस्थेँ, टिकाथलीसम्म पुर्याइदिनु पऱ्यो त तपाईँको दायित्व हो नि 2060 दिइसकेपछि। तर म त्यहाँ गइसकेपछि मैले 90 रुपियाँ बढी तिर्नु पऱ्यो, किनभने डिलर कमिसन 40, अर्को तपाईँको ढुवानी 50 गर्दा 90 रुपियाँ उहाँ कहाँबाट मैले बढी तिर्नु पऱ्यो। अहिले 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 डिलरहरूले के गरेका छन् भने, यिनीहरू उद्योगीहरूले के गरेका छन् भने आफ्नै आउटलेटबाट बिक्री गर्छ, किनभने 100 रुपियाँ उसले तिर्नु परेन नि, फाइदा भयो नि त, डिलर कमिसन पनि परेन, ढुवानी पनि परेन। यो त किनभने सरकार यो उसले आइलिगमा आफैले तपाईँको जनतामाथि उ गरेको, उसले के भन्छ तिमी यहाँ मका यहाँ किन आउँछौ भने 90 रुपियाँ हडी पाउँछ भनेर भन्नु पऱ्यो नि त। उसको त्यो पैसा त सिधै नाफा आयो नि त, उसको ढुवानी गर्नुभएको छ तपाईँले, मेरो घरसम्म पुऱ्याउनु त भएको छैन, म तपाईँ कहाँ किन्न गएको छु भने चाहिँ ढुवानी त लिनु पाइएन नि। यो कुरा मान्यज्यूले बुझ्नुभयो कि बुझ्नु? अहिले सबै उद्योगहरूले त्यही गरिरहेको छ। त्यतातर्फ तपाईँको गम्भीर हुन जरुरी छ र यो चाहिँ यो यसको चाहिँ लेखाजोखा हुन जरुरी छ।
ढुवानीको आफूले लग्यो भने फेरि ढुवानीको पनि तिर्नुपर्छ त्यहाँ।
त उहाँले मलाई त 90 रुपियाँ कम दिनुपर्थ्यो नि त।
आफै जाँदा पनि
अब त्यो त डिलर कमिसन पनि लिनुभयो, उहाँले ढुवानी पनि लिनुभयो, दुइटै लिनुभयो नि त। म त्यहाँ गइसकेपछि त दुइटै लिनु पर्यो, तिर्नु पर्छ नि त उसलाई, डिलर मेरो डिलरमा जानु पर्थ्यो नि त,
त्यही त, हामीले लिँदा चाहिँ अब व्यापारीले ल्याइदिन्छ र ढुवानी
ल्याइदिन्छ, मेरो घर अगाडि ल्याइदिन्छ, म अझै तपाईँको 50-60 रुपियाँ घरमै पुऱ्याइदिन्छ उसले।
घरैमा ल्याउँछ होइन। यो नबुझिने रहेछ धेरै कुरा।
बुझ्दैन हो। अब अर्को कुरा हजुरले नबुझ्ने कुरा अर्को कुरा भन्छु। नेपाल आयल निगमसँग आजभन्दा 15 वर्ष अगाडिदेखि हामीले निरन्तर रूपमा भनिदिएको कुरा हो, दुई प्रकारको सिलिन्डर गरिदिनुहोस् भनेर हामीले निवेदन गरेको। एउटा यो गार्हस्थ्य घरेलु प्रयोजनको लागि एउटा छन्, त्यस्ता उद्योगहरू छन्, उनीहरूले 13% भ्याट चाहिँ छुट पाउँछन्। त्यसो गर्दा 2060 रुपियाँमा 15% उनीहरू 13% उनीहरूले छुट पाउँछन्। भनेपछि मैले किनेको ग्यासभन्दा उनीहरूले किनेको ग्यास चाहिँ कति पैसा फरक हुन्छ? 13 दुना 26, 260, लगभग 270-80 रुपियाँ तपाईँको उसको 70 रुपियाँ उसलाई कममा उसले किन्छ। त्यसको मार चाहिँ मैले छेक्नुपर्छ। र अब उद्योगीहरूले के गर्छन् भन्दाखेरि उद्योगीहरूले त्यो 5 स्टार होटलहरूमा 1000 सिलिन्डर उसको बिक्री हुन्छ भने उसले 10,000को बिल बनाउँछ। त्यसको लेखाजोखा कहीँ भएको छ? तपाईँ पत्याउनुहुन्छ? अनुसन्धान गर्न सक्नुहुन्छ। त्यसैले मार्केट इन्टेलिजेन्स चाहिन्छ भनेको, इन्टेलिजेन्स जरुरी छ। यो त आर्थिक अपराध बजारमा यति धेरै बढेको छ, त्यसको कल्पना गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा हाम्रो नाङ्गो आँखाले तपाईँको यसलाई विश्लेषण गर्न सक्दैन। त्यो त तपाईँको उसको त्यो अडिट रिपोर्ट हेर्नु पऱ्यो, उसको कन्जप्सन हेर्नु पऱ्यो, बिक्री सेल हेर्नु पऱ्यो, त्यसको त्यसो गरिसकेपछि मात्रै हामी उपभोक्ता प्रोटेक्सन हुन्छन्, राज्य बलियो हुनसक्छ बाबा। त्यसले गर्दा उद्योगी र उनीहरूको बिचको सालझाड, उनीहरूले पहिलो प्राथमिकता 5 स्टार होटललाई दिन्छ, हामीले पाउँदैनौँ। र अहिले हामीले भनेको यो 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 म अन्तिम कुरा गर्ने गर्छु। अब ग्यास कम्पनीहरूले त्यो पेट्रोलियम, यो पेट्रोल अब बिस्तारै जेसुकै भने पनि तपाईँले चाहे नचाहे पनि हामीले धेरै मेहनत गरिसकेपछि एउटा विद्युतीय गाडी अगाडि बढ्यो, विद्युतीय ऊर्जाहरूमा देश अगाडि बढिसक्यो, विद्युतीय ऊर्जा अब सङ्कटबाट मुक्त हुँदै गइसक्यो। जेसुकै भए पनि भोलि यो ग्यास हामी कोही पनि प्रयोग गर्ने छैनौँ, गर्दैनौँ।
यो कम्युनिटीमा हुनुपर्छ ग्यास।
तर उनीहरूले गर्छन् के भने 1,75,00,000 सिलिन्डरहरू नेपाल सरकारलाई भिडाउँछ, भिड्न बाध्य हुन्छ र नेपाल सरकारले हामीबाट उठाएको करको पैसा तिनीहरूलाई तिर्छ। त्यो सिलिन्डर चाहिँ डस्टबिनमा फालिन्छ, त्यो स्क्याच गरिन्छ। त्यो कुरा लेखेर राख्नुहोस्, अहिले भनेर राख्नुहोस्, उनीहरूको नियोजित षड्यन्त्र नै हो। यो कुरामा सरकारले साथ दिइरहेको छ। त्यसै कारण यो अभाव गर्ने कुरामा रिसर्च बेस अब बुझोस् न, म त सचिवजी हुनुहुन्छ या सबै हुनुहुन्छ, मैले भनेको कुरा साँचो नहुन पनि सक्छ, मैले त्यो पनि अध्ययन हुनु पऱ्यो।
यो कुरा सरकारले बुझेको छैन नि त।
मेरो कन्भिन्सिङको कुरा हो कि मैले भनेको कुरा मेरो कन्भिन्सिङको कुरा हो। मेरो अनुमान पनि एउटा अनुमान, सही अनुमान पनि तपाईँको।
भात पकाउने बसेर गर्छन् त्यो लुबुमा, यस्ता कुराहरू ध्यान जाँदैन होइन। अब म त अब यो एकदम कस्तो भयो भने हिजो बेलुकाको मात्रै कुरा हो, अस्तिको दिनको, म त्यही कारणले यो चाहिँ एकदम आफूलाई पनि टच भएर मैले चाहिँ यो बैठक छिटो राखौँ न भनेको पनि हो। मेरो घर छेउमा ज्यामीहरू छ, काम गर्ने ज्यामीहरू बिचराहरू, जसले त्यो ठेकदारले पैसा दिएर मात्रै खानुपर्छ, जबकि बाहिर कालो भाँडामा चाहिँ भात पकाइरहेको छ मेरो घरसँग जोडिएको। अनि किन यसरी गरे त, यो किन यसरी पकाएको भाटा, त्यो पनि दाउरा छैन तपाईँको भाटा दिनु न। ग्यास लिनु गयो भने ग्यास छैन, ग्यास लिनु गयो भने अरू अरू सामान लिनुपर्छ अब बिचरा है। अब अरू सामान चामल तेल सब त्यही पसलबाट ल्याउनुपर्छ। अब चामल यो दुईजनालाई कति लिनु, एक बोरा ल्याइहाल्यौँ, फेरि लिएर आउनु पनि छैन, अनि ग्यास दिँदैन, नभएपछि यसै गर्दैछौँ अब भनेर उसले भनेपछि अब त्यो त पसलमा पनि अब त्यो के छ भन्दाखेरि मैले पनि त्यसरी नै ल्याएको छु। ग्यास ल्याउँदाखेरि सबै सामानहरू आवश्यक ल्याउनुपर्छ, नपाइन्न ग्यास पाइँदैन नि, लाइन बसेर पनि पाइँदैन हेर्नुहोस् है। अब त्यो त एकदम त्यो क्राइसिस छ हेर्नुहोस्। त्यस कारणले बहुत यो चाहिँ अब भन्दाखेरि हामीलाई जति लाग्यो पनि तपाईँ हामी त्यो क्राइसिसभित्रको मान्छे त्यति छैन होला जस्तो लाग्छ हामीलाई होइन। तर भोग्नेहरूलाई साह्रै नै एकदमै त्यो मन छिनेर आउँछ हेर्नुहोस्। भोग्नेहरूलाई साह्रै विद्यार्थीहरू, त्यस्ता श्रमिकहरू, ज्यामीहरू जसको एउटा मात्रै ग्यास सिलिन्डर हुन्छ, त्यस्ता मान्छेहरूको लागि त यो त साह्रै गाह्रो छ है। र उहाँहरूको कुराले अब वास्तवमा अहिले सरकारलाई मन्त्रीज्यू हुनुभएको भए पनि प्लान योजना बनाउनुको निम्ति धेरै सपोर्ट पुग्छ भन्ने चाहिँ लागेरै हामीले अब दुवैतर्फको होइन हामीले चाहिँ बोलाएका हौँ बैठकमा, एकले अर्कोलाई। अब यहाँहरूले पनि सरकारको अब गरिरहेको पहल कदमी जान्नुहुनेछ र उपभोक्ता र हाम्रो हित संरक्षणका हाम्रा प्रमुखहरूले पनि बुझ्नुहुनेछ भनेर मान्यज्यूहरूले छुट्टा छुट्टै राख्नु पनि भन्दै हुनुहुन्थ्यो होइन। एकै ठाउँ राख्दाखेरि चाहिँ यो सब एकले अर्कोलाई सपोर्ट पनि पुग्छ, क्लियर पनि हुन्छ भनेर पनि हो। अब राम्रा काम गर्नेहरू टिक्दैनन्, यो दुःख पनि लाग्यो, मलाई थाहा पनि थिएन होइन। अब अलि सुरु गर्नुभएको छ त्यही, अब यस्तै हो। अब यो देश कहिले यो समस्या सुधार्न सकिने हो, लागिरहनुपर्छ। तपाईँ हामीले इमान्दार मान्छेहरूले धेरै लामो धेरै कुराहरू उठाएको छ। अब म यस पछाडि मान्य सदस्यहरूलाई चाहिँ आफूलाई लागेको कुराहरू छोटो छोटो रूपमा चाहिँ।
गजब आयो यो कुरा, हामीले पनि भन्नुपर्ने कुरा हो। अब तपाईँले भनिसक्नुभयो, त्यस कारणले म अरू अरू कुरा गर्छु है त।
लामो लामो अनुभव छ क्या उहाँको वास्तवमा।
पनि छैन। मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, श्रीमान सचिवज्यू, हजुरहरूलाई यथा यथा सम्बोधन मेरो नसक्न सक्नु। अब यो उमेरले पनि धेरै कुराहरू यो मलाई लाग्छ अब कमसेकम 65 वर्षभन्दा माथिका मान्छेलाई यो सांसद पनि बन्न दिनु हुँदैन है। अब यो नियम ल्याउनुपर्छ कि जस्तो लाग्छ मलाई। यो ल्याएर चाहिँ एकदम बुढा बुढा मान्छे पनि अहिले आराम गर्नुपर्ने, नाति नातिनासँग खेल्नुपर्ने बेलामा यहाँ भिडाइदिएको छ, हेर्नुहोस् न, बडा मुस्किल छ। अब सरकारले केही काम गरिदिनु पर्ने हुन्छ। सरकारले यी कामहरू गरिदियो भने मैले तुलसी गिरी प्रधानमन्त्री हुने बेला, तपाईँहरूलाई सायद कसैले अलिक कम उमेरको हुनुहुन्छ त्यही थाहा छ कि छैन, 32-33 सालतिरको कुरा हो। उहाँले कुनै पनि पसलले मूल्य सूची नटाँसिकन उसले व्यापार गर्न पाउँदैनथ्यो। एकचोटि उनले त्यो नियम लगाइदियो। के कडा नियम लगाउन साथै लोकतन्त्रको हनन हुन्छ र हुँदैन? त्यस कारणले सचिवज्यू, तपाईँ आफै सक्नुहुन्छ कि प्रधानमन्त्री बालेन्द्र कहाँ पुग्नुपर्छ, कहिले भेट पाउनु भएको छ कि छैन? त्यस कारणले प्रधानमन्त्री बालेन्द्रलाई समेत गुहारेर मूल्य सूची तपाईँकै निर्णयले पनि हुनसक्छ, किनभने सचिव स्तरीय निर्णय भने पनि मामुली निर्णय हुँदैन, म जान्दछु हो कि। तपाईँ त्यस कारणले कमसेकम भोलि एउटा कुरा के सुन्न पाइयोस् भने फलानु मन्त्रालयले मूल्य सूची नटाँसेका पसलले व्यापार गर्न पाउने छैन भन्ने नियम लगाएको छ भन्ने कुरा एउटा सुन्न पाउनु पर्यो है हजुर। ल अब यसलाई लामो, फेरि तपाईँहरूको जस्तो लामो भाषण होला मेरो पनि।
अब बजार अनुगमन नियमित रूपले गरिदिनु पर्यो हजुरले। अब यो तिनै सरकारको अघि पनि कुरा आएको थियो, यसमा स्थानीय सरकारलाई ज्यादा अधिकार दिनुपर्छ जस्तो लाग्छ। किनभने तपाईँहरू हरेक कुन पसलवालाले के गरेको छ भनिकन आफ्नो वरिपरिको, तर उसले त स्थानीय सरकारले, अझ म त भन्छु वडालाई समेत यसमा अधिकार दिनुपर्ने हुन्छ र त्यो बजार नियन्त्रण गर्नुपर्ने हुन्छ। र त्यसमा वडा अब अरू अरू कसको के जिम्मेवारी दिनुपर्छ त्यो जिम्मेवारी दिएर पारदर्शी ढङ्गले अगाडि बढाउनु पर्ने एउटा मैले यो काम गऱ्यौँ भने र अरू पनि अरू सबै तिनटै सरकारलाई यसको अधिकार छ। तिनटै सरकारको अधिकारको बाँडफाँटमा स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने र यो सङ्घीय सरकारले के गर्ने भन्ने कुराहरू पनि अगाडि आओस्। अब यो एउटा समस्या, यो कृत्रिम र कालो बजारी नियन्त्रणको लागि के गर्ने, कसरी अगाडि बढ्ने, यो यतातिरपट्टि पनि यता यो काम पनि मलाई लाग्छ त्यसैभित्र पर्ने हो। र अब म्याद नआएका र मिसावट गरिएका गुणस्तरहीन खाद्यवस्तु बिक्री मात्र होइन, वितरण गर्नेहरूलाई पनि तत्काल कारवाही गर्ने कुरा पनि कसलाई अधिकार दिने हो तिनवटा सरकारमध्ये? यो तत्कालै यसको कारवाही हुनु, वितरण मात्र होइन, यो बिक्री मात्र होइन, वितरण कहिलेकाहीँ के हुन्छ भने यो म्याद सकेका चिजहरू ल उपभोक्तामा बाँडिदेऊ भनिकन, मतलब त्यो मैले वितरण गरेँ भनिकन उतातिर आफ्नो दानी हुने पनि आफ्नो छातीमा टाँस्ने दानी भएको पनि, तर त्यो फाल्नुपर्ने चिजहरू उपभोक्ताहरूमा वितरण भइरहेको हुन्छ, त्यतापट्टि पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब चाडपर्व र सङ्कटकालको बेलामा त्यसको लागि के गर्नुपर्छ? हामीले त्यसको लागि सामानहरू कहाँ राख्ने, कसरी त्यो रिजर्भ सरकारसँग छ कि छैन, त्यो रिजर्भेसनको कोटा पनि बढाउनु पर्यो। हरेक कुराको अहिले ग्यास सिलिन्डरको रिजर्भेसनको कोटा हामीले बढाइदिए भए अहिले यो अवस्था आउने थिएन। किनभने यसमा के छ, कसैको मिलोमतो छ कि साँच्चै हो कि म त्यो जान्दिनँ, तर ग्यासको अभाव मलाई अहिले कृत्रिम जस्तो मलाई पनि लागिरहेको छ, हो कि होइन म भन्न सक्दैन। त्यस्तै उपभोक्ताहरूको उजुरी, उपभोक्ताहरूले सहज रूपमा उजुरी दिन सक्ने र उसको उजुरीमा सुनाइ हुने, सुनाइ भएका उजुरीहरूलाई प्रकाशित गर्ने काम पनि हुन पर्यो हजुर। अब यो निरन्तर भइरहेको मूल्य वृद्धिको सम्बन्धमा म एउटा कुरा भन्न चाहन्छु हजुर। बडा गाह्रो छ हेर्नुहोस्। अघि उहाँहरू दुईजना मध्ये एकजनाले कसैले भनेको थियो, म अब ठ्याक्कै बिर्सेँ।
कुरा मात्रै आओस् न मान्यज्यू, मान्छे कुरा के भन्नुभएको थियो त्यसको त्यो आओस्।
कुरा के भने कमसेकम तरकारीको सम्बन्धमा यो ठुलो कार्टेलिङ भयो क्या। त्यस कारणले यसलाई एकातिर उपभोक्ताले न्यूनतम मूल्यमा पनि बेच्न नपाउने,
उपभोक्ता नै किसानहरू, उत्पादकहरूले
उत्पादकले प्लिज हजुर यस्तै हो, त्यही त भने मैले अघि नै भने नि 65 वर्षभन्दा माथिका मान्छेलाई
कुरो आयो।
है त्यो जो बिचरा खेतवाला मान्छे जो छ उसले बेच्दाखेरि न्यूनतम मूल्य कहिल्यै पाउँदैन, तर यी उपभोक्ताले किन्ने बेला अधिकतम मूल्यमा पनि किन्न पाउँदैन, त्योभन्दा पनि चर्को मूल्यमा उसले किन्नुपर्ने हुन्छ।
खानु कहिले
त्यस कारणले यो बिचको कार्टेलिङलाई कसरी कम गर्न सकिन्छ? यो वास्तव यो धेरै वर्ष भएको छैन है, 15 वर्षभन्दा बढी भएको छैन यो कार्टेलिङ बढी परेको। पहिला मैले एकचोटि संसदमा बोलेको कुरा यहाँ कुरा गरिदिने हो भने त्यो कुरा नगरौँ। मैले एकचोटि एउटा उदाहरण दिएको थिएँ, त्यो एकदम पुरा भाइरल भएको थियो। पृथ्वीनारायण शाहले यसो औलो खडा गरेका थिए हो कि, उहाँले उतिखेर अनि राजा त्रिभुवनले यसो हात गरेका थिए, त्यसपछि राजा महेन्द्रले यसरी हात जोडेका थिए, त्यसपछि राजा वीरेन्द्रले आएपछि यसो हात गरिकन कुरा गरे। यो भएकै उनीहरूको फोटोहरू यस्तै देखिन्छ, किनभने अब अहिले त अब यस्तो भन्दा पनि लथालिङ्ग देशको भताभुङ्ग चाला, जसले जति पाउला उसले त्यति खाला भनिकन यो उनले के अरे टेबहालमा भएको सभामा उनी यो त्यतिखेरको यो प्रकाश यस प्रकाश चन्द्र लोहनले बोलेको कारणले उनी जेल बसेका हुन् हो कि।
डाक्टर प्रकाश चन्द्र
त्यो अब अहिले त त्यस्तो अवस्था छैन, तथापि अवस्थाहरू खराब छ, खराब अवस्थामा हामी छौँ।
अब अहिलेको सरकारले यो सुशासनको कुरा जो ल्याएको छ यसमा हामी सबैको सहयोग हुनुपर्छ र उसले त्यो सुशासनलाई पनि उसले पनि सुशासन छ भन्ने कुरा पारदर्शी रूपले मान्छेलाई देखाउन सक्नुपर्छ। अब म यतातिर धेरै गएँ भने हामी आफ्नो विषयवस्तुभन्दा बाहिर जान सक्छौँ। त्यस कारणले अब अघि यहाँ यो धानको कुरा पनि उठेको थियो, धानको मूल्यको कुरा। धानको मूल्यको कुरा यो न्यूनतम मूल्यमा सरकारले मूल्य तोकिदिने, तोकेर व्यवहारिसी छोडिदिने, त्यस्तो गर्न पाइँदैन। सरकारले मूल्य कम तोकोस् न, जति बजार सबै ठाउँका यहाँदेखि लिएर फिलिपिन्ससम्मका बजारहरू हेरिकन जहाँ जहाँ छ ती सबै बजारहरू हेरेर मूल्य त्यति तोक्ने, जति अब अहिले सरकारले तोकेको मूल्यमा कुनै व्यापारी किन्न तयार छैन। त्यस कारणले व्यापारीले किन्न तयार हुने किसिमको न्यूनतम मूल्य तोक्ने, त्यो न्यूनतम मूल्यभन्दा मुनतिर कुनै व्यापारीले किन्यो भने त्यसलाई पनि कारवाही भोग्नुपर्ने किसिमको हामीले बनाउन सक्नुपर्ने हुन्छ। त्यस कारणले न्यूनतम मूल्य ठिक तोक्ने र तोकेको मूल्यभन्दा कममा कसैले किन्न नपाउने व्यवस्था गर्ने हो भने पनि एउटा सरल कुराहरू हुनसक्छ भन्ने लाग्छ। अब मैले यो अब धेरै कुरा बिर्सिएँ। अब यो धेरै चिजको भाउहरू असाध्यै अचाक्किली रूपले भाउ बढेको छ। यो अचाक्किली रूपले भाउ बढ्नमा हाम्रो यहाँ हामी समेतको मिलोमतो या मतलब या व्यापारीलाई हामीले जथाभावी बढाउन छुट दिएको हो कि साँच्चै मूल्य वृद्धि हुनुपर्ने परिस्थिति हो। एउटा मूल्य वृद्धि त जरुर पनि यो तेलको कारणले पनि भएको होला, किनभने तेल धेरै धेरै ढुवानीसँग सम्बन्धित हुने हुनाले प्रत्यक्ष रूपले, तर अरू पनि मूल्य वृद्धि दिनौँ अहिले पनि तेलको मूल्य घटेपछि पनि मूल्य आकाशिन छोडेको छैन। त्यस कारणले अब मैले मात्रै धेरै बोलेँ भने यतिको साथीहरू पनि फेरि बोल्ने हुन्, धेरै कुराहरू छ। अब उहाँहरूलाई मैले म यति नै बोलौँ सभापतिज्यू।
हुँदैनन्, जनता खुसी हुँदैनन्। खुसी जहाँ जनता हुँदैनन् त्यहाँका जनतालाई सुखी जनता बन्न सुहाउँदैन। त्यो नीति र कार्यक्रम जे बनाउँछौँ, कानुन जुन निर्माण गर्छौँ, जनताका लागि हो। कुनै पनि वाद, कुनै पनि नीति, कुनै पनि कानुन विद्वानहरूले भन्छन् त्यो मनुष्यका लागि हो। हामी नेपाली जनता देशमा विभिन्न अवस्था र व्यवस्थाबाट गुज्रिँदै गर्दा नीति बनाउँछौँ, कानुन बनाउँछौँ, तर त्यो कार्यान्वयन हुँदैन, कार्यान्वयन गर्दैनौँ। त्यसको सही कार्यान्वयन जब गर्दैनौँ त्यो निरर्थक बन्छ, व्यर्थ बन्छ। जनतालाई सुख दिन, जनतालाई खुसी बनाउन र जनताका न्यूनतम आधारभूत आवश्यकता मानव अधिकार, मौलिक हकका रूपमा नेपालको संविधानले पनि व्यवस्था गरे बमोजिम सबभन्दा
जारी भयो, सुरु एकदम सुरु भयो। यो अलिकति म सभापतिजीलाई के भन्न चाहन्छु कि अलिकति कडा नै कसरी जानुपर्छ यसमा। अब त्यो पार्ट छोडौँ, सबैजनाले मान्यज्यूहरूले भनिसक्नुभयो। मैले के भन्न खोजेको हो कि दुईटा कुरा सचिव साहब हिँडिहाल्नुभयो, मन्त्रीजी पनि हिँडिहाल्नुभयो। यसमा के छ कि जब म मार्केट बजार पसल हो, यो नेपाल सरकारको पसल हो। नेपाल सरकारको पसल गर्नुभन्दा अगाडि के के गर्नुपर्छ पसल सञ्चालन गर्नको लागि त्यो सबै सोच्नुपर्छ हामीले। त्यो सोचिएको देखिएन के मेजर एक्टिभिटी। यसमा के छ नीतिमा त हाम्रो मान्यजीले भन्नुभयो त्यो नीतिमा यदि नीतिमा त्यस्तो छ भने त्यसलाई हामी चेन्ज गरौँ, सभापतिजीले रिकमेन्ड गरौँ, त्यसलाई अगाडि हामी बढाउँ। अनि यो जुन ल्याबको व्यवस्था गर्छौँ त्यो फ्युल सहितको चेक गर्ने ल्याब हैन, यो खादा।
उपस्थित सबैमा अभिवादन। अब मैले धेरै कुरा राख्दिनँ। आजको हाम्रो यो बैठक अत्यन्तै सार्थक र परिणाममुखी भयो। अत्यन्तै सान्दर्भिक छलफल र तथ्यगत चाहिँ अब विषयवस्तुहरू यहाँ प्रस्तुत भएको छ। र यहाँ धारणा राख्ने क्रममा मन्त्रालयदेखि लिएर गएर सचिवज्यूहरूले राखिसकेपछि उपभोक्ता मञ्चबाट दुईजनाले जो विषयवस्तु राख्नुभएको छ, आजको रियालिटी चाहिँ फ्याट विषय भनेको चाहिँ त्यही हो। हाम्रो उपभोक्ता र जनता अत्यन्तै ठुलो मारमा छन्। हामी यस्तो जीवन बाँचिराखेका छौँ, हाम्रो खाने वस्तुहरूमा कतै न कतै चाहिँ या त त्यो डेट एक्सपायर भएको या त अखाद्य वस्तु मिसिएको र हामी सक्कली खाना खाइराखेका छैनौँ। र अर्को प्रदूषणको चाहिँ स्थितिबाट पनि हामी चाहिँ त्यत्तिकै चाहिँ पीडित छौँ। यो प्रदूषण र यो अखाद्य वस्तुको प्रयोग र हाम्रो चाहिँ त्यसपछि गएर हाम्रो प्रतिदिन मानवमा चाहिँ उत्पन्न हुने तनाव, त्यसले गर्दा मानव स्वास्थ्यमा अत्यन्तै चाहिँ प्रतिकूल चाहिँ प्रभाव परेर गइराखेको छ। यो हाम्रा चाहिँ आगामी नवजात शिशुहरूमा त अझ यो भोलि के भएर चाहिँ व्यक्त होला भन्ने चाहिँ चिन्ता छ। म यहाँ धेरै कुरा राख्न चाहन्न, माननीयज्यूहरूले पनि राख्नु भएको छ। त्यो दुई तिनवटा कुराहरूलाई चाहिँ हामी सुशासन सुशासन भन्छौँ। आखिर सुशासन चाहिँ साना साना चाहिँ सूक्ष्म यन्त्रबाट चाहिँ हेरेर माइक्रो लेभलमा देखिने जो समस्याहरू छन् त्यसको निराकरण गर्न सक्यौँ भने मात्रै सुशासन चाहिँ स्थापित हुन सक्छ। त्यसले हामीले मन्त्रालयले एक ढङ्गले पहल गर्यो भन्ने कुरा छ। अब यो पहलले पुगेन।
यो हामीले कसरी गरेका छौँ भने जस्तो दर्ता आइसकेपछि हामीले दर्ता मिति राखेका छौँ र पत्रको मिति र दर्ता मिति फरक हुनसक्छ, किन हाम्रोमा जहिले आयो त्यसमा हामीले दर्ता मिति र पत्रको मिति राखेका छौँ र उजुरीकर्ता को हुनुहुन्छ, उहाँ उजुरीकर्ताको नाम र उजुरी के विषय छ त्यसमा विषय र संक्षिप्तमा विषयवस्तु के छ। हामीसँग यो फाइलै रेडी छ। मैले अब होइन यो इन्डिभिजुअल हेर्नुपर्छ भन्नुभयो भने यो इन्डिभिजुअल पनि पढ्न तयार छु, तर हामीले चाहिँ हिजो यो थोरै एक्सर्साइज गरेर यसलाई संक्षिप्तमा गरेका छौँ र यसको इम्पोर्टेन्स अनुसार हामी अगाडि बढ्न सक्छौँ। यसमा जस्तो एक नम्बरमा यो दर्ता नम्बर 21 भनेर देख्नुभयो, यो के भइदियो भने हामीले सुरुमा आउँदाखेरि पहिलाको जुन उजुरी थियो त्यसैलाई कन्टिन्यू गरिदिनु भएछ साथीहरूले, त्यही भएर 21 आएको हो। यसले के बुझाउँछ भने कृषि समितिमा हालसम्म 21वटा उजुरी आयो भन्ने बुझिन्छ, तर हाम्रो कार्यकाल सुरु भइसकेपछि जम्मा 8वटा उजुरी मात्रै आएका छन्। त्यस्तै पहिलोमा 2083 3/22 दर्ता भएको छ र पत्रको मिति 1/7 6 जैविक विविध प्रविधि समाज नेपाल BSN Kaushaltar 3 भक्तपुरबाट आएको छ। यो गाँजा सम्बन्धी नीति निर्माण प्रक्रियामा वैज्ञानिक समन्वय तथा सरोकारवालासँग बैठक आयोजना गरी अनि बायोटेक्नोलोजी सोसाइटी अफ नेपाल कृषि तथा प्राकृतिक स्रोत समितिलाई सम्बोधन गरिएको पत्र छ यो। अनि यसमा विषयवस्तु के छ भने गाँजालाई कानुनी मान्यता दिनुपर्ने, जसका लागि गाँजा सम्बन्धी नीतिमा पुनरावलोकन गर्नुपर्ने माग गरिएको छ। यस सन्दर्भमा निम्न बमोजिम प्रस्ताव गरिएको छ। यो प्रस्ताव पत्रमै उल्लेख भएको हामीले यहाँ लेख्यौँ। 1. उच्चस्तरीय सरोकारवाला बैठकसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने। 2. प्राविधिक कार्यदल गठन गर्ने। 3. प्रमाणमा आधारित परीक्षण गर्ने र 4. जोखिम मूल्याङ्कन र नियामक ढाँचा विकास गर्ने भन्ने उहाँहरूको त्यो पत्रमा माग रहेको छ। त्यसै गरी दोस्रोमा आएको छ खाद्यका लागि कृषि अभियान alliance for agriculture for food. प्रधानमन्त्री त्यो मन्त्री परिषदको कार्यालयले यो सम्बोधन गरिएको पत्र छ। यो हामीलाई जानकारी मात्रै आएको छ, त्यही भएर यसमा हामीले जस्ट राख्यौँ मात्रै, बोधार्थ मात्रै आएकोमा चाहिँ हाम्रोमा अब विषय हेर्दाखेरि हामीसँग जेन्युन पनि भएको हुनाले हामीले यसलाई चाहिँ होइन गरौँ, नभए यस्ता हामीले के गर्ने गर्छौँ भने दर्तै गर्दैनौँ हामीले कतिपय यस्ता कुराहरू जुन पत्र।